भनिन्छ यदि माताहरू आमाहरू गर्भवती हुनुहुन्छ त्यो समय भगवानको नाम जप यदि हजुरले गर्नुभयो भने हजुरको घरमा संस्कारवान छोराको जन्म हुन्छ। अब आजकल त कहाँ मान्नुहुन्छ, यदि गर्भमा बालक छ भने न आहारको ध्यान दिन्छ न दृश्यको ध्यान दिन्छ, जस्तो मन लाग्यो त्यही हेर्ने, जस्तो मन लाग्यो त्यही गर्ने। मोबाइल चलाएर मुभी देख्नुहुन्छ हमेसा, तो बच्चा पैदा हुन्छ वो भी त्यस्तै पैदा हुन्छ। त्यसै कारण यदि हजुरको गर्भमा बालक छ भने त्यो समय भगवानको कथा भजन आदि सुन्ने नियम बनाउनुहोस्। हस् हुन्छ, प्यार से बोलो, थोडा जोड से बोलो ना। मान्छेहरू भन्दछन् पेटबाट को सिकेर आएको हुन्छ, कोही पनि सिकेर आएको हुँदैन। तर वास्तवमा यदि बालक पेटमा छ त्यही समय हामीहरूले ज्ञान गुणका कुरा गर्यौँ, राम्रो कथा प्रवचन सत्सङ्ग ज्ञानका कुराहरू सुन्यौँ भने त्यसको प्रभाव बच्चामा अवश्य पर्छ। 9 महिना एउटी आमाले बालकलाई आफ्नो गर्भमा धारण गर्छिन् और 9 महिना आमाले के के गर्नुभएको छ पुरा बच्चामा त्यो स्वभाव प्रवेश हुन्छ, अपने आप हुन्छ। त्यसै भएर 9 महिना राम्रो गर्नुहोस्।
पूज्य देवीज्यू भक्तहरूसँग साक्षात्कार गर्दै हुनुहुन्छ। यो क्षणमा, यो घडीमा देवीज्यूप्रति विशेष सम्मान छ, पूज्य महाराजज्यूप्रति विशेष सम्मान छ। जोरदार तालले स्वागत गरिदिनु होला।
ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ माल्यादिनी सुगन्धिनी मालित्यादिनी मया प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां महा पुष्पमालं समर्पयामि।
भागवत भगवानलाई नमन वन्दन। भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लाल जी के पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवता, नगर देवता, कुल देवता, इष्ट देवतालाई नमन वन्दन। राष्ट्रलाई वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। भगवान श्री भूत भावन भोलेनाथ गुप्तेश्वर भगवानलाई नमन वन्दन। सिद्धेश्वर भगवानलाई नमन वन्दन। माँ जगतजननी जगदम्बा भवानी माँ विन्ध्यवासिनी को पावन चरणमा नमन वन्दन। और आज भागवत कथा सुन्नको लागि आउनुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। निरन्तर हजुरहरूले भागवत कथाको माध्यमबाट आफ्नो मनलाई पवित्र गराइराख्नु भएको छ। भागवत रूपी अमृत नित्यप्रति हजुरहरूले पान गर्नुभएको छ। और उपस्थित समस्त मिडिया कर्मीहरू, दाईहरूलाई, दिदीहरूलाई सम्मान स्वरूप जोरदार ताली। ल आउनुहोस्, अब ढिला नगरिकन कथामा हामी प्रवेश गरौँ। आजको कथा प्रसङ्ग भगवानका भक्तको चरित्रको साथमा भगवान कृष्णको अवतार किन भयो और भगवानले कसरी अवतार लिनुहुन्छ हामीहरूले सुन्नेछौँ और आज उत्सव पनि मनाउनेछौँ। अच्छा, आज सबैजना पहेँलो पहेँलो वस्त्र धारण गरेर राम्रो भएर आउनु भएको छ। सबैलाई जोरदार तालीले सम्मान गर्नुहोस्। आज सबैजना कति राम्रो हुनुभएको छ। हिजो त मैले नि सोचेको थिएँ पहेँलो वस्त्र धारण गर्ने, तर बिर्सेछु। रोजको जस्तै सेतो लगाएर आएँ, तर पनि केही छैन, राम्रो देखेको छु कि छैन? हजुरहरूलाई म राम्रो लाग्छ त जोड से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी। आनन्द आएको छ कि छैन? कति किलो, कति धेरै आनन्द छ, हात उठाउनुहोस् त और ताली बजाउनुहोस् आफ्नो लागि जोरदार। आहा, कति राम्रो, बहुत सुन्दर। प्यार से बोलो। तो आज भगवानको जन्मोत्सवको पावन अवतार उत्सवको सुन्दर तयारी भइरहेको छ। हिजोको दिनमा भगवानका परम भक्तको चरित्र हामीहरूले सुन्यौं और आज पनि भगवानको भक्तको चरित्र सुन्छौं। त्यसपछि कथाको माध्यमबाट श्री रामजीको जन्मोत्सव, भगवान वामनको उत्सव और कन्हैयाजीको जन्मोत्सव, अवतार उत्सव हामीहरूले मनाउनेछौँ। तसर्थ हजुरहरू सबैजना शान्तिले बस्नुहोला। मेरो आवाज राम्रोसँग सुन्नुभएको छ? परसम्म पछाडिवालेलाई सुनिएको छ? हजुर। सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्नुहुन्छ, राजन अब म हजुरलाई भगवानको एक प्रिय भक्तको चरित्र सुनाउँछु। राजाले सोध्नुहुन्छ, प्रभु यस्तो मैले कथा सुनेको छु, भगवान आफ्नो भक्तलाई त कृपा गर्नुहुन्छ, देवतामाथि कृपा गर्नुहुन्छ और दैत्यलाई मार्नुहुन्छ, यस्तो किन? भगवान भएर पक्षपात किन गर्नुभएको? तब सुखदेवजी भन्नुहुन्छ कि राजन, भगवान दैत्य र देवता हेर्नुहुन्न, यदि भक्त छ भने दैत्य कुलमा जन्म लिए पनि उसमाथि कृपा अवश्य गर्नुहुन्छ। एक बार एक राक्षस थियो, कथा बडो मिठो छ, ध्यान दिएर सुन्नुहोला। एउटा राक्षस थियो, उसको नाम हो हिरण्यकश्यपु। बडा दुष्ट थियो। उसको शासनमा, राज्यमा भगवानका भक्तहरूलाई बडो कष्ट थियो। सत्ययुगको कुरा सज्जन वृन्द, सत्य द्वापर त्रेतामा भक्ति गर्नेलाई बडा गाह्रो हुन्थ्यो, लेकिन कलियुगमा हेर्नुहोस् भक्तलाई कति सजिलो छ। यहाँ हामीहरू यज्ञ अनुष्ठानमा आरामले जान सक्छौँ, मजाले कथा सुन्न सक्छौँ, लेकिन उस समय कथा गर्नेलाई पनि गाह्रो थियो, कथा सुन्नेलाई पनि गाह्रो थियो। दुष्ट राजाले सबलाई कष्ट दिन्थे, यज्ञ अनुष्ठानलाई रोक्ने गर्दथे। जब विश्वामित्रजी महाराजले यज्ञ गर्नुभयो, मारीच सुबाहु जस्ता राक्षसले रोक्ने कोसिस गरे भगवान रामको जमानामा, लेकिन अहिले त कलियुगमा यति ठुलो कोटि होम भइरहेको छ, सबैजनाको साथ सहयोग प्राप्त भएको छ। कलियुगमा जन्म लिनु पनि सौभाग्य नै हो। यहाँ कलियुगमा कलिको प्रभाव केवल चार स्थानमा छ। द्युतम पानम स्त्रिय सुना, और जग्गा त कली जाँदै जाँदैन। हजुर पण्डालमा हुनुहुन्छ, भगवानको सत्संग कथा सुनिराख्नु भएको छ, यहाँ कलीको प्रवेश छैन, यहाँ भगवानको प्रवेश भएको छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। अब हिरण्यकश्यपुले गएर कठोर तपस्या गर्ने प्रण लियो। जब हिरण्यकश्यपु जंगलमा गएर तपस्या गर्छ, प्रारंभ किया ही था, ब्रह्मा जी महाराज का ध्यान कर रहा था। हिरण्यकश्यपु कहता है ओम ब्रह्मणे नमः, लेकिन पेड़ पर एक पक्षी है, वो बार बार बोला ओम नमो नारायणाय। अब इसको बड़ा क्रोध आया, यसलाई बडा रिस उठ्छ। अब हिरण्यकश्यपु भन्दछ आज म तपस्या गर्दिन, भोलि आएर तपस्या गर्छु। अब त्यहाँबाट उठ्यो, घरमा गयो। घरमा गएर आफ्नो पत्नी कयादु देवीलाई भन्दछ, देवी आज म तपस्या गर्नको लागि गएको थिएँ, पर एक पक्षी बार बार नारायणको नाम लिइरहेको थियो, मलाई रिस उठ्यो। देखो, आफ्नो शत्रुको नाम हामीहरू सुन्न चाहँदैनौँ, हो? शत्रुको नाम सुन्दा पनि रिस उठ्छ। अब शत्रुको नाम कसैले सुन्न चाहँदैन। हिरण्यकश्यपुको पनि भगवान नारायणलाई शत्रु मान्दथ्यो। अब एक बार तपस्या गर्न गयो, पक्षीले भगवानको नाम लिएको सुनेर वापस आयो हिरण्यकश्यपु। अब जब हिरण्यकश्यपु वापस आयो, पत्नीलाई भन्दछ, देवी आज म तप गर्न गएको थिएँ, एक पक्षी बार बार नारायण नाम उच्चारण गरेको थियो। अब पत्नीलाई बडा खुसी भयो। देखो, कोही भी पत्नी आफ्नो पति यदि नास्तिक छ र एक दिन पूजापाठ गरे अत्यन्त प्रसन्न हुन्छन्। पत्नीहरूलाई लाग्छ मेरो पतिले पनि मेरो परिवारले पनि पूजापाठ गरोस्, हो। अब कयादु देवीलाई मन पर्यो पतिदेवको मुखबाट भगवानको नाम उच्चारण भएको। अब देवीजीले विचार गर्नुभयो, मनमा सोच्नुभयो आज मेरो पतिले नारायण नाम लिनुभएको छ, अब यो नाम 108 बार अवश्य उच्चारण गराउँछु। एकछिनपछि सोध्नुहुन्छ कि स्वामी पक्षीले के भन्नुभएको थियो? ए भन्नेको थियो, पक्षी त भनेको थियो, के भनेको थियो पक्षीले? तत्पश्चात हिरण्यकश्यप भन्दछ नारायण नाम उच्चारण गरेको छ पक्षीले। अब कयादु देवी भन्नुहुन्छ कस्तो जमाना आएछ, यहाँ मान्छेले भगवानको नाम लिँदैन पर पक्षीले लिएको छ। यो बडा आश्चर्यको कुरा हो। फेरि एकछिनपछि फेरि सोध्दछिन् पक्षीले के भनेको थियो? पति भन्दछन् नारायण नारायण भनेको थियो। फेरि एकछिनपछि फेरि सोध्छिन् पक्षीले के भन्यो? हिरण्यकश्यप भन्छ नारायण नाम भन्यो। अब रातमा भोजनको समय भयो, फेरि सोध्छिन् पक्षीले के भनेको थियो? पति हिरण्यकश्यप भन्छ नारायण नारायण बोलेको थियो। रात्रिकालीन बेलामा गर्भधारण संस्कार भइरहेको थियो, त्यो बेला पनि देवीले सोध्नुभयो के भनेको थियो पक्षीले? नारायण भनेको थियो। बिहान त्यही सवाल, फेरि एकछिनपछि त्यही सवाल, फेरि एकछिनपछि त्यही सवाल। कयादु देवी भन्नुहुन्छ स्वामी पक्षीले के भनेको थियो? म त बिर्सिसकेँ। हिरण्यकश्यपलाई क्रोध आउँछ, रिसमा भन्छ नारायण नारायण भनेको थियो, एउटै नाम कतिचोटि भन्नुपर्ने, रिसमा भन्यो। लेकिन प्यारे भगवानको नाम हो, चाहे रिसमा भन्नुहोस्, भावमा भने पनि, कुभावमा भने पनि, अभावमा भने पनि, प्रभावमा भने पनि भगवानको नाम त हमेशा काम गर्दछ। प्यार से बोल दीजिए ना, थोड़ा मजाले बोल दो ना, और जोरदार आवाज में बोलो ना। अब देवीजी अत्यन्त प्रसन्न हुनुभयो, मेरो पतिदेवले रिसमा भने पनि भगवानको नाम उच्चारण गर्नुभएको छ, अति खुस भइन्। तो हिरण्यकश्यपु अर्को दिन तपस्या गर्नको लागि जंगल गए, बसेर ब्रह्माजीको ध्यान गर्दछन्, कठोर तपस्या गर्दछन्। ब्रह्माजी प्रसन्न हुनुभयो, ब्रह्माजीले दर्शन दिनुभयो। ब्रह्माजी आउनुभयो तर पनि हिरण्यकश्यपु उठेन। ब्रह्माजी भन्नुहुन्छ बेटा उठो, उठ्नुहोस्, हजुरको तपस्याबाट म खुस भएँ। उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धो काश्यप। उत्तिष्ठो तिष्ठ भद्रं ते, उठ्नुहोस्, हजुरको तपस्या सिद्ध भइसक्यो र हजुरको तपस्याबाट खुस भएर म आइसकेँ, वरदान माग्नुहोस्। ब्रह्माजीले भनेपछि हिरण्यकश्यप भन्दछ म अमर बनाइदिनुहोस्, मलाई अजर अमर हुन मनपर्छ, त्यही भएर अमर बनाउनुहोस्। ब्रह्माजी भन्नुहुन्छ अरे कस्तो कस्तो वरदान माग्नु भएको हजुरले, यदि म हजुरलाई अमर बनाइदिएँ भने भोलि अर्को व्यक्तिले तपस्या गर्छ, फेरि ऊ पनि भन्छ मलाई अमर बनाइदिनुहोस्, फेरि अर्कोलाई नि अमर बनाउँछु, फेरि अर्कोले तपस्या गर्ला, फेरि उसलाई पनि अमर बनाउँछु। त्यस्तो गर्दा गर्दै सृष्टिको नियम बिग्रन्छ, त्यही भएर कुछ और वरदान माग्नुहोस्। अब हिरण्यकश्यप भन्दछ ब्रह्माजी जति पनि वरदान माग्छु सब दिनुपर्छ। ब्रह्माजी भन्नुहुन्छ ठिक छ माग्नुहोस्। तब हिरण्यकश्यपुले बहुत धेरै वरदान माग्यो। हिरण्यकश्यपु भन्दछ कि ब्रह्माजी म बाहिर नमरौँ, भित्र नमरौँ, जलमा स्थलमा मेरो मृत्यु नहोस्, दिनमा नमरौँ, रातमा नमरौँ, 12 महिनामा मेरो मृत्यु नहोस्, देवताबाट मनुष्यबाट नमरौँ, शस्त्र अस्त्रबाट मेरो मृत्यु नहोस्। ब्रह्माजी हजुरको सृष्टिको कुनै पनि जीवद्वारा मेरो मृत्यु नहोस्। यो सबै वरदान मागिसकेपछि ब्रह्माजी भन्नुहुन्छ तथास्तु। जब हिरण्यकश्यपु जंगल गएको थियो तपस्या गर्नको लागि, त्यो समय माता कयादु गर्भवती हुनुहुन्छ और त्यो समय देवर्षि नारदजीद्वारा, नारदजी महाराजद्वारा माता कयादुले भगवानको भजन सुन्नुभएको छ, भगवानको कथा नाम सत्संग गर्नुभएको छ। त्यसैको प्रभावले उहाँको घरमा प्रहलाद जस्तो भक्तको जन्म हुन्छ। भनिन्छ यदि माताहरू आमाहरू गर्भवती हुनुहुन्छ त्यो समय भगवानको नाम जप यदि हजुरले गर्नुभयो भने हजुरको घरमा संस्कारवान छोराको जन्म हुन्छ। अब आजकल त कहाँ मान्नुहुन्छ, यदि गर्भमा बालक छ भने न आहारको ध्यान दिन्छ न दृश्यको ध्यान दिन्छ, जस्तो मन लाग्यो त्यही हेर्ने, जस्तो मन लाग्यो त्यही गर्ने। मोबाइल चलाएर मुभी देख्नुहुन्छ हमेसा, तो बच्चा पैदा हुन्छ वो भी त्यस्तै पैदा हुन्छ। त्यसै कारण यदि हजुरको गर्भमा बालक छ भने त्यो समय भगवानको कथा भजन आदि सुन्ने नियम बनाउनुहोस्। हस् हुन्छ? प्यार से बोलो, थोडा जोड से बोलो ना। अब उहाँहरूको घरमा प्रहलादको जन्म भयो। यता हिरण्यकश्यपु जंगलबाट जब घर आयो अत्यन्त खुस छ। उसलाई लाग्यो कि म त अमर भइसके, अजर अमर भइसके, अब मलाई कसैले मार्न सक्दैन। अब उसने कडा शासन सुरु गर्यो। जुन भक्तले वहाँ पर पूजा पाठ गर्छ उसको भगवान नै फेंकिदिने, दण्ड दिने, सजाय दिने, तपस्या गर्ने ध्यानी जनलाई ज्ञानी जनलाई अत्यन्त कष्ट दिने गर्यो। तर संयोगवश भगवानको कृपाले उसको घरमा भक्तराज प्रहलादको जन्म भयो। बोलिए प्रहलादजी महाराजको।
जय हो।
अब प्रहलादजी महाराज बिस्तारै बिस्तारै ठुलो हुनुहुन्छ। अलिकति ठुलो भइसकेपछि पढाइको लागि, विद्या आर्जनको लागि गुरुकुलमा लगेर हिरण्यकश्यपुले छोडिदियो। प्रहलादजी महाराज गुरुकुलमा गएर बस्नुभएको छ, पढाइ गर्नुहुन्छ। दुईजना गुरुहरू हुनुहुन्छ। गुरुहरूलाई यो हिरण्यकश्यपुले भन्दछ, मेरो छोरालाई दैत्य नीति पढाउनुहोस्, उसलाई बताउनुहोस् कि पृथ्वीको सबैभन्दा ठुलो नै उसको पिता हिरण्यकश्यपु हो भनेर। अब प्रहलादजी महाराज गुरुकुलमा त हुनुहुन्छ, पर पहिल्यैबाट पढेर आउनुभएको छ। आमाको गर्भमा नै सम्पूर्ण ज्ञान प्राप्त भएको छ। मान्छेहरू भन्दछन् पेटबाट को सिकेर आएको हुन्छ, कोही पनि सिकेर आएको हुँदैन। तर वास्तवमा यदि बालक पेटमा छ त्यही समय हामीहरूले ज्ञान गुणका कुरा गर्यौँ, राम्रो कथा प्रवचन सत्सङ्ग ज्ञानका कुराहरू सुन्यौँ भने त्यसको प्रभाव बच्चामा अवश्य पर्छ। 9 महिना एउटी आमाले बालकलाई आफ्नो गर्भमा धारण गर्छिन् और 9 महिना आमाले के के गर्नुभएको छ पुरा बच्चामा त्यो स्वभाव प्रवेश हुन्छ, अपने आप हुन्छ। त्यसै भएर 9 महिना राम्रो गर्नुहोस्। यहाँ हिरण्यकश्यपु जस्तो दैत्यको घरमा पनि भक्तराज प्रहलादको अवतार भयो, जन्म भयो। गुरुहरूलाई भन्दछ मेरो बालकलाई केवल दैत्य नीति पढाउनुहोस्। लेकिन प्रहलादजी महाराज पहिलेदेखि सिक्नु भएको छ, माको गर्भमा नै भगवानको बारेमा जान्नु भएको छ, भगवानको भजन गर्नुहुन्छ। और एक दिन हिरण्यकश्यपु गुरुकुलमा गयो। गुरुकुलमा गएर हिरण्यकश्यपुले आफ्नो छोरासँग भेट्यो, मिल्यो। छोरालाई प्रहलादजीलाई सोध्दछ, बेटा तिमीले के पढाइ गर्यौ? त्यो समय प्रहलादजी भन्नुहुन्छ, पिताजी मैले सुन्दर ज्ञान प्राप्त गरेको छु। पिता हिरण्यकश्यपु भन्दछ, बताऊ के के पढेको छौ तिमीले? त प्रहलादजी महाराज भन्नुहुन्छ, पिताजी, हिरण्यकश्यपुलाई बालक प्रहलादजी भन्नुहुन्छ, पिताजी यो संसार एक अन्धकूप हो। जस्तो प्रकारले अन्धकूपमा यदि कोही फस्यो भने, जबसम्म अँधेरो कुवामा मान्छे फस्यो भने जबसम्म उज्यालो हुँदैन, जबसम्म खिच्नको लागि रस्सी हुँदैन और खिच्ने वाला व्यक्ति हुँदैन, तबसम्म त्यो अन्धकूपबाट बाहिर निस्कन सक्दैन। त्यस्तै यो संसार पनि अन्धकूप समान हो। यो भवसागर, यो संसार एक अन्धेरो कुवाको समान हो। यदि हामी यहाँ फस्यौँ भने यहाँबाट निक्लन बडो गाह्रो छ। जबसम्म ज्ञान रूपी उज्यालो हामीलाई प्राप्त हुँदैन, सत्संग रूपी रस्सी जबसम्म प्राप्त हुँदैन और माथि खिच्ने वाला गुरु जबसम्म प्राप्त हुँदैन, तबसम्म हामी यस भवसागरबाट बाहिर निक्लनै सक्दैनौँ। प्यार से बोल दीजिए ना। यो संसार पनि अन्धकूप समान हो। त्यसै कारण पिताजी यो संसारमा नफस्नुहोस्, बार बार भगवान नारायणको नाम लिनुहोस्। भगवान नारायणको नाम जप ध्यान गर्नुभयो भने संसारको बन्धनबाट हजुर मुक्त हुनुहुन्छ। यो भवसागरमा नफस्नुहोस्, भगवत नाम उच्चारण गर्नुहोस्। प्रहलादजी महाराजले जब पितालाई ज्ञान दिनुभयो, पितालाई अत्यन्त रिस उठ्यो। प्रहलादजीले सुनाएको ज्ञानलाई हिरण्यकश्यपुले स्वीकार गरेन। आफ्नो पुत्रलाई आफ्नो काखबाट जमिनमा फ्याँकिदियो। अत्यन्त क्रोधित भयो, गुरुहरूलाई गाली गर्यो, हजुरहरूले के पढाउनु भएको मेरो छोरालाई? मैले पहिले भनेको थिएँ कि म यो संसारको मालिक हो, दैत्य नीति पढाउनुहोस् भनेर उल्टो पढाउनु भयो। अब गुरुहरू पनि अत्यन्त भयभीत छन्। गुरुहरू भन्दछन्, महाराज हजुरको छोरा पहिल्यैबाट पढ्नु भएको छ, हामीले केही यस्तो सिकाएको छैन। गुरुहरूलाई गाली गरेर आफ्नो राज्यमा वापस गए। अब एक दिन प्रहलादजी महाराज जो है आफ्नो घर जानुभयो। घर गइसकेपछि पिताको गोदमा काखमा बस्नुभयो। सानो हुनुहुन्छ, पिताको काखमा बस्नुभयो। पिताले मायाले सोधे, बालक तिमीले यो बेलामा के पढेर आएको छौ? प्रहलादजी भन्नुहुन्छ, पिताजी एक कुरा होइन 9 कुरा पढेर आएको छु। के पढ्नुभयो 9? त प्रहलादजी महाराज भन्नुहुन्छ, पिताजी श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यमात्मनिवेदनम। पिताजी केवल एउटा होइन 9वटा कुरा मैले जानेको छु, पढेर आएको छु। पहिलो कुरा हो श्रवणम, नवदा भक्तिको बारेमा पुत्र प्रहलादले पितालाई सुनाउँदै हुनुहुन्छ। सर्वप्रथम श्रवणम, भगवानको कथा सुन्नु पहिलो भक्ति हो, नवदा भक्तिको चर्चा। कीर्तनम विष्णोः, कीर्तन गर्नुहोस्। श्रवणम कीर्तनम विष्णोः। तत्पश्चात स्मरणम, स्मरण गर्नुहोस्। पाद सेवनम, भगवान श्री हरि श्रीमन नारायणको चरण सेवा गर्नुहोस्। त्यसपछि अर्चनम, अर्चना गर्नुहोस्। वन्दनम, वन्दन गर्नुहोस्। दास्यम, हामी भगवानको दास और भगवान हाम्रो मालिक, यो भाव हजुरभित्र हुनु पर्यो। और त्यसपछि सख्यमात्मनिवेदनम, कहिले कहिले भगवानलाई भगवान मानेर पूजा गर्दा हामीलाई डर लाग्छ, कहीँ त्रुटि हुने हो कि, कहीँ बिग्रने हो कि, हामीले राम्रोसँग भगवानलाई भजन गर्न जान्दैनौँ कि, डर लाग्छ।
लेकिन जब भगवानसँग रिश्ता जोडिन्छ तब डर पनि गायब हुन्छ। किनकि हजुर कुनै विशेष व्यक्तिको सन्मुख यदि उभिनु भएको छ भने हजुरले प्रत्येक चिजको ध्यान राख्नुपर्छ। कहीँ मेरो बोलीबाट यस्तो शब्द ननिक्लोस् जसको कारणले आएको व्यक्तिलाई नराम्रो लाग्ला। म राम्रो बोलौँ, मेरो बोली राम्रो निक्लियोस्, मैले सम्मानमा कमी नगरौँ। हामी हरेक चिजलाई सोच्दछौँ। लेकिन जब रिश्ता हुन्छ, जस्तै हजुरको घरमा कुनै नयाँ मेहमान आयो भने हजुर हर चिज ठाउँमा राख्नुहुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ नि, कोही मेहमान घरमा आउँदैछ भने छिटो छिटो झाडु लाउनुहुन्छ, छिटो छिटो पोछा मार्नुहुन्छ। यस्तो गर्नुभएको छ कहिले? भएको छ कि छैन? कुनै नयाँ मान्छे मेहमान आउँदैछ भने छिटो छिटो बेडको त्यो बेडसिट पनि चेन्ज हुन्छ, सोफेको कभर चेन्ज हुन्छ, छिटो छिटो झाडु पोछा चगन मगन हजुर घरलाई गर्नुहुन्छ। लेकिन आफ्नै बहिनी आयो भने, आफ्नै दिदी आयो भने, आफ्नै मातापिता आउनुभयो भने सजाउनुहुन्छ और बिगारेर राखिदिनुहुन्छ। बिग्रेको धुन पर्ने कपडा भी वही लोग आएर धुन्छन्। प्यार से बोलो, यो अन्तर हुन्छ। आफ्नो और परायामा यही अन्तर हुन्छ। आफ्नो व्यक्तिलाई हर भेद थाहा होस् केही मतलब छैन, लेकिन नयाँ मान्छे हेर्दाखेरि टक्क परेको हुनुपर्छ। आफ्नो घर हो, यस्तो हुन्छ, हाम्रोमा पनि हुन्छ हजुर। प्यार से बोलो न। कहिले कहिले हाम्रो आश्रममा तो विशिष्ट व्यक्तित्वहरूको आगमन हुन्छ और सेवादारहरू जब कोही नयाँ मान्छे, कोही ठुलो पोस्टको मान्छे, मन्त्री सांसदहरू आउँदाखेरि छिटो पुरा क्लिन हुन्छ, जस्तो भर्खरै सफा गरेको जस्तो। यो सबैको घरमा हुन्छ। प्यार से बोल दीजिए न। जब आफ्नोपन हुन्छ त्यहाँ कुनै पनि सङ्कोच हुँदैन। त्यसै कारण भगवानलाई पनि आफ्नो बनाउनुहोस्, भगवानसँग एउटा दिलको रिश्ता जोड्नुहोस्। यो भगवान हाम्रै हो। जस्तो प्रकारले हजुरलाई आफ्नो छोराछोरीलाई मायाले भोजन गराउनुहुन्छ, छोराछोरीलाई जस्तो पायो त्यस्तै खुवाइदिनुहुन्छ, लेकिन अरू व्यक्ति आयो भने 56 भोग बनाउनु पर्छ। यही अन्तर हुन्छ। भगवानसँग प्रेम गर्नको लागि, निश्चल निस्वार्थ प्रेम गर्नको लागि एउटा रिश्ता बनाउनुहोस्। अब रिश्ता हुन्छ नि, फिर प्रेम बढ्छ। भगवानलाई आफ्नो सखा बनाउन सक्नुहुन्छ, भगवानलाई आफ्नो छोरा छोरी पुत्र बनाउन सक्नुहुन्छ। तब जब माया हुन्छ त्यो माया फेरि निस्वार्थ हुन्छ। प्यार से बोलो।
राधे राधे।
प्रहलादजी महाराजले जब नवधा भक्तिको चर्चा गर्नुभयो, हिरण्यकश्यपुलाई अत्यन्त क्रोध आयो। फेरि आफ्नो छोरालाई गाली गरेर भगायो। कहिले पर्वतबाट खसालिदियो, कहिले हात्तीबाट कुचलवायो, कहिले पानीमा डुबोदियो, कहिले आगमा जलादियो। विविध कष्ट प्रहलादजीलाई उनकै पिता हिरण्यकश्यपुले प्रदान गर्यो। होलिका नाम की एक बहन छ हिरण्यकश्यपुको, उसले होलिकाको काखमा प्रहलादजीलाई राखेर अग्नि लगाइदियो। तर पनि भगवानप्रति यति विश्वास, यति भरोसा प्रहलादजी महाराजको छ। भगवानको नाम जप गर्नुभयो, याद गर्नुभयो, होलिका जलेर राख भई भस्म भई, परन्तु प्रहलादजीलाई अलिकति पनि आगोले जलाएन। प्यार से बोल दीजिए ना। यही वास्तवमा भक्ति हो, यही शुद्ध प्रेम हो। त्यस्तै कारण हामीहरूले पनि भगवानको चरणमा शुद्ध प्रेम गर्ने, भक्ति गर्ने कोसिस गरौँ। प्रहलादजी गुरुकुलममा जानुभयो, बच्चाहरूलाई जोडेर भन्नुहुन्छ, अब बचपनबाट भक्ति गर्नुपर्छ। जुन प्रकारले म भगवानको नाममा भरोसा गर्छु, हजुरहरूले पनि भगवत नाममा विश्वास गर्नुहोस्। प्रहलादजीका मित्रहरू भन्दछन्, अरे प्रहलाद, तिम्रो पितासँग हामीहरूलाई डर लाग्छ, भय लाग्छ, हामीलाई दण्ड दिने पो हो कि हामीलाई मार्दिने हो कि? पर प्रहलादजी भन्नुहुन्छ, पिताजीसँग किन डर्नुहुन्छ? जब आफ्नो साथमा भगवान हुनुहुन्छ त सांसारिक व्यक्तिसँग किन डर लाग्ने? कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदाप्य ध्रुवमर्थदम्। कौमार आचरेत प्राज्ञो, भगवानको भजन, भगवानको नाम संकीर्तन बचपनबाट गर्नुहोस्। प्रहलादजीले पनि यही ज्ञान समस्त सखाहरूलाई, बच्चाहरूलाई दिनुभयो। अब सबजना मिलेर एक ठाउँमा बसेर भगवान नारायणको नाम संकीर्तन गर्दै हुनुहुन्छ। नारायण नारायण श्रीमन नारायण नारायण नारायण। हिरण्यकश्यप भन्दछ, मेरो राज्यमा यो के भएको छ? प्रहलादजी बिस्तारै उठ्नुभयो, पिताजी हामीहरूले भगवानको नाम जप गरेको। अब हिरण्यकश्यप भन्दछ, मैले बार बार सम्झाएको थिएँ, यो मेरो राज्यमा मेरो शत्रुको नाम लिन हुँदैन भनेर, जति भने पनि तिमीलाई लाग्दैन। प्रहलादजी भन्नुहुन्छ, पिताजी मैले के गल्ती गरेको छु? हिरण्यकश्यप भन्छ, आज म तिम्रो त्यो नारायणलाई छोड्दिनँ, यो बताऊ त्यो नारायण कहाँ बस्छ? प्रहलादजी भन्नुहुन्छ, पिताजी मेरो भगवान नारायण यत्र तत्र सर्वत्र विद्यमान हुनुहुन्छ। हजुरले देख्न चाहे हजुर भित्रै पनि हुनुहुन्छ, म भित्र हुनुहुन्छ, मेरो भगवान नारायण कण कणमा रहनुहुन्छ। हिरण्यकश्यपुलाई क्रोध आयो। अब हिरण्यकश्यपु भन्दछ, के तिम्रो नारायण यो खम्बामा छ? प्रहलादजी भन्नुहुन्छ, हजुरले देख्न चाहे किन हुनुहुँदैन, यही खम्बामा हुनुहुन्छ। तब हिरण्यकश्यपुले तलवार उठायो और रिसमा लाल भएर भन्दछ, आज म तिम्रो नारायणलाई छोड्दिनँ, मार्दिन्छु। और तलवार उठाएर जोडले खम्बामा मार्यो। साक्षात भगवान नरसिंह रूपमा प्रकट हुनुभयो। बोले नरसिंह अवतार भगवानको अब जब भगवानले अवतार लिनुभयो, विशाल गर्जना गर्नुहुन्छ।
जय हो।
हिरण्यकश्यपुले देखेपछि भयभीत भयो, डरले काँप्न थाल्यो, अब भाग्न थाल्यो भगवान पछि पछि। हिरण्यकश्यप अघि अघि भागेको छ। तत्पश्चात दिनभर विशाल युद्ध भयो। शामको समयमा, सन्ध्याकालीन बेलामा भगवान नरसिंह अवतारले भगवानले हिरण्यकश्यपुलाई आफ्नो गोदमा राख्नुभयो, बीच दहलीजमा बस्नुभयो। हिरण्यकश्यप भन्दछ, म मर्दिनँ, मसँग वरदान छ। भगवान भन्नुहुन्छ, अच्छा कुन वरदान छ सुनाउनुहोस्। हिरण्यकश्यप भन्दछ, म दिनमा मर्दिनँ, रातमा मर्दिनँ। भगवान भन्नुहुन्छ, बेटा तुम्हारो लागि, तिम्रै लागि म दिनभर युद्ध गरेको छु। दिनमा मर्ने भएको भए आउने बित्तिकै मार्दिन्थे, किन दिनभर युद्ध गर्नु पर्थ्यो? न यो दिन हो न रात हो, यो सन्ध्याकालीन बेला हो, शाम हो, सन्ध्या हो। त्यसै भएर शाममा त मर्न सक्छौ। अब हिरण्यकश्यप भन्दछ, एक वरदान त फेल भयो। फेरि हिरण्यकश्यप भन्छ, म भित्र मर्दिनँ, बाहिर मर्दिनँ। भगवान भन्नुहुन्छ, त्यही भएर बीच दरवाजामा दहलिजमा बसेको छु। अब हिरण्यकश्यप भन्यो, म जलमा मर्दिनँ, स्थलमा मर्दिनँ। भगवान भन्नुहुन्छ, बेटा तिम्रो लागि मैले आफ्नै गोदमा राखेको छु, काखमा बसाएको छु। न यो जल हो न यो स्थल हो, यो त मेरो आफ्नो गोद हो। त्यसपछि हिरण्यकश्यपुलाई लाग्यो दो तीन वरदान त फेल भयो, अब के गर्ने होला? फेरि विचार गर्छ, उसँग त बहुत धेरै वरदानहरू छ।
हिरण्यकश्यपुले विचार गर्यो, सोच्यो और भन्यो कि देखो, म देवता मनुष्यबाट मर्दिन। भगवान भन्नुहुन्छ एक बार मेरो सकल हेर्नुहोस् कस्तो छु म। हेरेको न देवता हो न मनुष्य हो, नरसिंह रूप छ। शरीर मनुष्यको जस्तो, शिर सिंहको जस्तो। अब त्यस्तो विकराल रूप देखेर हिरण्यकश्यपु भयभीत हुन्छ। तत्पश्चात हिरण्यकश्यपु भन्दछ, म शस्त्र अस्त्रबाट मर्दिन। भगवान भन्नुभयो मैले हजुरको लागि यो नाखुन लम्बा गरेको, मेरो नाखुनबाट त मर्नुहुन्छ, न यो शस्त्र हो न अस्त्र हो। त्यसपछि हिरण्यकश्यपु भन्दछ कि देखो, म 12 महिनामा मर्दिन। भगवान भन्नुभयो हजुरको लागि मैले पुरुषोत्तम महिना बनाएको छु। अब हिरण्यकश्यपु भन्दछ यो पनि वरदान फेल भयो, अब के गर्ने? अब विचार गर्छ, सोच विचार छ, अब धेरैवटा वरदान छ, ऊ पनि कन्फ्युज हुन्छ। हिरण्यकश्यपुले विचार गर्यो और भन्दछ देखो, ब्रह्माजीको सृष्टिको प्राणीले मलाई मार्न सक्दैन। भगवान भन्नुहुन्छ बेटा, ब्रह्माले मलाई होइन, ब्रह्माजीलाई चाहिँ मैले बनाएको हो। त म ब्रह्माजीको सृष्टिको होइन, ब्रह्माजीलाई बनाउने वाला पनि मै हो। तत्पश्चात हिरण्यकश्यपु विचार गर्छ, पुरै वरदान सकियो, अब के गर्ने? एक वरदान पनि बचेन, भगवानले समस्त वरदानको खण्डन गर्नुभयो। तत्पश्चात भगवानले आफ्नो नाखुनबाट हिरण्यकश्यपुको उदरलाई, पेटलाई फाड दिनुभयो। तत्पश्चात उसको उद्धार भयो। बोलिए नरसिंह अवतार भगवान को,
जय हो,
आजको आनंद को।
जय हो।
एक बार जोड़ से बोलो।
राधे राधे।
अब जब भगवानले उद्धार गर्नुभयो हिरण्यकश्यपुको, सम्पूर्ण देवताहरू स्तुति गर्न आए, तर भगवानको त्यो रूपलाई देखेर सबैजना भयभीत छन्। लक्ष्मी मैया आरतीको थाली सजाएर आउनुभयो, भगवानको रूप देखेर क्रोध देखेर परबाट भाग्नुभयो। आरतीको थाली नै जमिनमा खस्यो। अब मैया पनि भाग्नुभयो। देवताहरू भन्दछन्, प्रहलाद बेटा, तिम्रो लागि भगवानले यो विकराल रूप लिनुभएको छ, अब तिमी नै गएर मनाऊ। सबले प्रहलादजीलाई अगाडि अगाडि गरिदिए। अब ती साना बालक प्रहलाद गएर हात जोडेर उभिनुभयो। कसरी भगवानको स्तुति गर्ने? आज प्रहलादजी भन्नुहुन्छ, हे नाथ, हजुरले म माथि अपार कृपा गर्नुभयो, अद्भुत कृपा गर्नुभयो। हे प्रभु, म कुन शब्दमा हजुरलाई धन्यवाद गरौँ? तब हिरण्यकश्यपुका पुत्र प्रहलादजी महाराजलाई देख्ने बित्तिकै भगवानलाई दया लाग्यो र भगवानले प्रहलादजीलाई उठाएर आफ्नो गोदमा राख्नुभयो, माया गर्नुभयो, प्रेम गर्नुभयो। जिस प्रकारले एक गाईले आफ्नो बछडालाई प्रेम गर्दछ, त्यस्तै प्रकारले प्रहलादजीलाई पनि भगवानले प्रेम गर्नुभयो। प्रहलादजी भन्नुहुन्छ, प्रभु आपने जति माया मलाई दिनुभएको छ कसैलाई गर्नुभएको छैन होला, हजुरले म माथि अद्भुत कृपा गर्नुभयो। तत्पश्चात भगवान एकछिन अगाडि क्रोधमा हुनुहुन्थ्यो। प्रहलादजीलाई देख्ने बित्तिकै भगवानको क्रोध शान्त भयो और प्रहलादजीलाई भगवान भन्नुहुन्छ, बेटा हजुरले मेरो नाममा भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, तर मैले आउनमा देर गरिदिएँ। आज भगवान नरसिंह अवतार प्रहलादजीलाई हेर्नुहुन्छ और भन्नुहुन्छ, बेटा मलाई क्षमा गरिदेऊ, तिमीले मेरो नाममा भरोसा गरेर यो कष्टलाई सह्यौ। कहिले पर्वतबाट तिमीलाई खसाल दिए, कहिले हात्तीबाट कुचलवाए, कहिले आगमा जलाइदिए, तिमीले हर कठिन परिस्थितिमा मेरो नाममा विश्वास गर्यौ, तर मैले नै आउनमा विलम्ब गरेँ, समय लगाएँ, तिमीलाई कष्ट दिएँ। म तिमीसँग क्षमा माग्न चाहन्छु। भगवान कान पक्रेर क्षमा माग्नुहुन्छ। आज समस्त देवताहरू आश्चर्यचकित हुन्छन्, भगवानको द्वारमा आएर क्षमा माग्दै गरेको भक्त त बहुत देखियो, परन्तु यो नजारा पहली बार देख्दैछौँ, साक्षात भगवान भक्तसँग क्षमा माग्दै हुनुहुन्छ।
भगवान पनि भक्तको अधीन हुनुहुन्छ। यदि भक्तले प्रेम रूपी बन्धनमा, प्रेम रूपी रस्सीले भगवानलाई बाँध्न चाह्यो भने भगवान त्यो प्रेममा तुरन्त बाँधिनुहुन्छ। प्यार से बोलो।
राधे राधे।
अब यसपछि यस प्रकार प्रहलादजीको पावन कथा सुखदेवजीले सुनाउनु भयो। प्रहलादजी महाराजलाई राज्याभिषेक भगवानले गर्नुहुन्छ। प्रहलादजीले भक्तिको वरदान माग्नुहुन्छ और भगवान भन्नुहुन्छ, बेटा तिमी जस्तो भक्तको जन्म भएको घरमा एक कुल तो के 21 कुल तक म उद्धार गर्नेछु, तिमी चिन्ता नगर। तत्पश्चात भगवान आफ्नो धाम जानुभयो। यता प्रहलादजी महाराज शासन गर्नुहुन्छ। बोलिए प्रहलादजी महाराज को
जय हो,
आजको आनन्दको।
जय